गुड मर्निङ एन्ड नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि धेरै दिनपछि फेरि मैले ब्लग सुरु गरेको छु। त्यस्तै बिचमा सानो काम थियो, त्यही भएर। अनि अब चाहिँ साथीहरू, मैले फाइनल्ली मेरो जापानको भिजा लागिसक्यो। तर भिजा चाहिँ 1 इयरको छ, तर कम्पनीको कन्ट्र्याक्ट चाहिँ 4 महिनाको लागि मात्रै छ। अब हेरौँ के हुन्छ। जाने मन त छैन, यत्रो सानो छोराहरू छ, 2 महिनाको छोरो छ, अर्को 3.5 वर्षको छोरो छ। अब यसरी पनि अब के गर्ने, नेपालको स्थिति यस्तै छ, जानै पर्ने हुन्छ, त्यही पनि 4 महिनाको लागि। अब म छोराहरूसँग छुट्टिँदाको र बाटोतिरको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु, हेर्नुहोस् है त गाइज।
खिची।
निसन, कसलाई हल्लाएको?
नहल्लाउ न धेरै।
इतान।
हजुर?
इतान।
भाइलाई हौ।
भाइलाई हल्लाएको होइन र तिमीले? ओहो, भाइ त अनि आनन्दै बसिरहेको छ। अलिक बिस्तारै ठोकिन्छ, तिमीलाई चोट लाग्छ नि निस्वन।
बिस्तारै भन्नु न, धेरै हल्लायो फेरि।
सामदुङ भाइलाई हल्लाएको हो।
बिगडा लाग्छ क्या, धेरै हल्लायो भयो भन्नु।
छोड त्यो भयो एकछिनको लागि। यता हेरेर भन न। ल, ओ, त्यहाँ बसेर।
यति नै अब यति नै इमा गरेपछि भयो।
अब इमा गर्छ त्यो।
खुट्टाले होइन भन्नु।
खुट्टाले होइन?
साथी लडाइ पठाउने रहेछ अरे यसले त।
भाइले हल्लाउनु भएको हजुरले? भाइले हल्लाउनु भएको?
यो त यसलाई यो घरमै बस्न लगाइदिनु पर्यो, तातो हो त।
गुड बोय। भाइले हल्लाएको? कति माया गर्छ है निसनले भाइलाई, सामदुङलाई।
यो कपडाहरू चाहिँ अहिले चाहिँ यो व्यवहारिक अवस्थामा छ है, अरू बेला चाहिँ यस्तो हुँदैन है गाइज।
ओहो। गाँठे।
यो बच्चाहरूलाई परे।
ठिक छ, ठिक छ। ल, मास्टर निसनको फोटो चटक्क देखिरहेछ।
निशानलाई मैले भन्दैछु।
निसनको 8 महिनाको फोटो।
5 महिनाको।
हेर्दैछ। सामदुङले पनि हेर्दैछ, निसनले पनि हेर्दैछ। भाइ गुड नो गुड?
गुड।
ओ गुड रे।
अब यो के हो यो?
हजुर?
यो।
कोक्रो हो, भाइको कोक्रो हो।
को?
हजुर, हल्लाउनुहोस् न थोरै थोरै है। भाइ खुसी भइरहेछ। Good no good?
Good.
हो, गुड। हल्लाएको खिच्नु?
पर्छ अरे।
ए।
साथीहरूले त्यो त ल्याउनै पर्छ भन्दै थियो र अनि काम गर्दा
यता हेर्नुहोस्, निस्वान किङ हो नि त है।
हाई।
ए, त्यो चाहिँ के हो?
यो? सस।
ए, सक्सको हो? ए, यो सक्सको रहेछ है।
हाई।
गुड बाई। निस्वान त सामदुङलाई मजाले हल्लाइरहेको छ। निस्वानले भाइलाई कति माया गर्छिन्छ है।
अनि त्यो एक्सचेन्ज गर्दा पो अलिक धेरै रहेछ। अनि उताकोले भन्छ त्यो कम्पनीकोले दिनु आउँदैन, त्यो चाहिँ काठमाडौँदेखि बैतडीसम्म पर्छ अरे कि त्यो रेस्टुरेन्ट चाहिँ, मतलब सुदूरपश्चिम। अनि प्लेनमा अथवा ट्याक्सी चाहिँ अर्को उमा नम्बर पाइन्छ अरे। अनि
भाइलाई माया गरेको।
ओके। पापा चाहिँ गइसिन्छ ल भोलि ल पैसा कमाउनु जापान, ओके? कि पापा घर बसिसिन्छ भन्छ त लु।
कबजो।
पापा घर बसिछ? अनि घर बस्यो भने हामीलाई पैसा कसले दिसिन्छ फेरि?
इजान, इजान, इजान।
अनि सरले कहिले कमाइसिन्छ पैसा? ठुलो हुनु कति बेर छ, अनि सरले कहिले कमाइसिन्छ पैसा? पापा
सन ल, अब म चाहिँ तिमी भाटा खेल्दै गर, म चाहिँ जान्छु, तिमी चाहिँ बस्नु है मामासँग।
बाटा खाना बाटा।
के? के नि?
पैसा कमाउनु क्या?
पैसा कमाउन जान्छु। हजुर?
नो।
घर बस्यो पापा।
पापा घर बसिस?
हजुर? के भन्नुभएको फेरि भन्नु त?
घर बस्यो पापा।
घर?
इजान, इजान, बुझा।
ए, पापा चाहिँ घर बस्ने अनि निसन चाहिँ पैसा कमाउन जाने? केमा जाने?
आइबु।
हजुर?
एरोप्लेनमा।
हात तल गरेर भन्नु नि त।
एरोप्लेन।
केमा?
पाप, एरियन।
एरोप्लेनमा पापा पैसा कमाउन जानुहुन्छ?
नो, पापा, इजान, इजान।
पापा नो, निस्वान चाहिँ एरोप्लेनमा पैसा कमाउनु जाने, पापा चाहिँ घरमा बस्ने होइन?
ए, अनि तिमी यति सानोमै कमाउन जाने?
हाम्रो जेठो छोरो चाहिँ एकदमै ज्ञानी छ अनि पापालाई चाहिँ घरमै बसिन्छ, म पैसा कमाउन जान्छु एरोप्लेनमा भनेर अहिले भन्दैछ उसले चाहिँ।
यहाँ खेलिरहेछ, मलाई छोड्न।
एकदमै इमोसनल कुरा गर्छ उसले चाहिँ।
निस्वान, ल तिमी चाहिँ बस, म गएँ ल।
Papa, Papa, gua baca.
अनि
Ikan item.
ए निस्वान चाहिँ एरोप्लेनमा जाने अनि पापा चाहिँ घर बस्ने? होइन, म चाहिँ जान्छु के।
No, ikan. Papa, gua baca, Papa.
हजुर,
Papa, gua baca.
यहाँ बसेर म भन नि त, के भन्नुभयो अरे फेरि भन्नु त?
Gua baca.
घरमा पापा बस्नुहुने अनि निस्वान चाहिँ कहाँ जाने?
Papa ya baca.
पैसा कमाउन?
पैसा कमाउन जाने बेटा
कता?
Uta, uta.
कता उता?
एरोप्लेनमा
कता?
अमेरिका भन।
Ini
के गर्नु छोरो, अनि सँगै बस्नु त मन छ नि, अब पैसा छैन, खानुपर्छ।
Baba ya.
यो पनि यो साइकल किन्ने म पैसा पठाइदिन्छु, अनि सँगै बसेर खाने पैसा छैन, के गर्नु त? केही दिनको लागि त टाढा बस्नु पर्यो है। ल
पापा गइसिन्छ ल।
सुन्यौ त?
Papa gua baca.
पापा घरमा बस्ने छोराको रिक्वेस्ट हो त्यो, पापा घरमा बस्नु भनेर
अनि छोरोले चाहिँ अब के भन्छ, घरमा बस्नु भन्छ, ऊ चाहिँ कमाउन जाने भन्छ यति सानोमै। होइन क्या, तिमी मामासँग बस्नु अनि पापा।
Papa gua baca.
हजुर,
Papa gua baca, Papa.
घर बस्ने पापा, अनि कमाउनु को जाने त?
Ikan, ikan.
केमा जाने निस्वान?
FM.
एरोप्लेनमा? ओहो होइन, अब म चाहिँ जान्छु ल।
No, Papa gua baca.
यति ज्ञानी छ छोरो, तिमी स्कुल पढ्दै गर्नु, म पैसा पठाउँछु क्या तिमीलाई।
Gua baca, Papa. Gua baca, Papa.
अनि घरमा बसेर त काम छैन नि त छोरा, पैसा कसले दिन्छ त अनि?
Baca.
भाडा कसले तिर्छ? रुमको भाडा तिर्नु पर्यो, खानु पर्यो, भाइलाई खुवाउनु पर्यो, मामु खानु पर्यो, पापा खानु पर्यो, तिमी खानु पर्यो, कसले दिन्छ पैसा अनि?
Baca. Ikan, ikan, ikan.
निशाले कमाउँछ? के काम गरेर? के काम गर्छ?
Come.
हजुर,
Come.
के कसरी पैसा कमाउँछ निसन?
Ikan, ikan, itu, itu, itu.
कस्तो
Itu.
कस्तो गरेर? कस्तो गरेर?
Itu, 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 itu.
के गरेको त्यो चाहिँ अनि?
पैसा भनेको क्या
पैसा त्यसरी कमाउँछ कि काम गर्नुपर्छ?
Baca.
पैसा कहाँ कसरी आउँछ पैसा?
Come, come, itu.
ए काम गरेर आउँछ पैसा। निसन, ल म चाहिँ गएँ, अब बाई बाई गर्नु, तिमी चाहिँ राम्रोसँग पढ्नु ल, मोबाइल हेर्दै ल है त।
Mu? Mama, mama.
स्कुलमा भन्नु नि।
ल हाम्रो यहाँ कान्छो सुतिरहेछ रुममा, अब यहाँ निसन सुतिरहेछ, ए सामदुङ सुतिरहेछ। अब उसलाई थाहा छैन पापा विदेश जाँदैछ भनेर, भोलि पर्सि यही भिडियो हेरेर उसलाई थाहा हुन्छ कि पापा विदेश जानुभयो भनेर। आज चाहिँ 2082 साल मङ्सिर महिनाको 6 गते शनिबारको दिन परेको छ।
मङ्सिर 6 गते
त्यही दिन मेरो फ्लाइट परेको छ। ल गाइज, अब लाग्यो केही महिनाको लागि।
जापानको यात्रा।
अनि अब यत्रो छोरा यस्तो कलिलो 2 महिना पुग्यो, यस्तो छोरोलाई छोडेर जानु त मन छैन नि, के गर्ने यस्तो छोरोलाई? यता हेर्नु त, के गर्ने त अब, यस्तै छ विडम्बना नेपालको स्थिति, राजनीतिक उथलपुथल, बेरोजगारीको समस्या यस्तै छ। सब नेताहरूले आफ्नो कुर्सी आफ्नो फ्यामिलीको चाहिँ नि टाल्नको लागि मात्रै, पाल्नको लागि मात्रै उ गर्छन्, देशको लागि गर्दैन। त्यसले गर्दा हामी जस्तो जनताले धेरै दुःख पाइन्छ। यसको असर, यसको पीडा हामीले पनि भोगिरहेछौँ। अब बस्नु ल, ओके ल, अनि भाइलाई हल्लाउँदै बस्नु ल, पढ्नु, ओके।
Okay. Okay. Itu, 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 mama.
म तिमीलाई साइकल किन्ने पैसा पठाइदिन्छु।
Oh, mama, mama.
म मोबाइल पनि तिमीलाई दिने हो।
Mama, mama.
ल म चाहिँ अब एयरपोर्ट पुग्न पुग्न लागिसकेँ, एक्लै ट्याक्सीमा छु, कोही छैन साथीहरू, म एक्लै आएको, अरूलाई किन दुःख दिनु भनेर नि एक्लै छु। एयरपोर्टमा पनि कोही छैन छोड्न आउने, म एक्लै छु साथीहरू जाँदै।
बुढा बच्चा अनि आइमाई अनि त्यसपछि अनि क्याफेहरू
हो त्यही मात्रै हो। त्यही हो, त्यही हो,
अनि अर्को भने नेताको झोलीहरू।
त्यही मात्रै बस्ने हो।
पढे लेखेको यताउता यङहरू सबै।
सबै गइसक्यो, कन्सियस भइसक्यो, नेपालमा केही हुँदैन भनेर।
ल साथीहरू, म चाहिँ एयरपोर्ट पुगिसकेँ। अब चाहिँ मेरो त्यहाँ बोर्डिङ पास गर्नुपर्ने हुन्छ, चेकिङ हुने हुन्छ, बडी सेक्युरिटी चेक गर्छ त्यहाँनिर। सबै साथीहरूले, कति मान्छेहरू त्यहाँ आइरहेको छ आफन्तलाई छोड्न, कोही रोइरहेको अवस्था थियो। त्यस्तै अवस्था हुन्छ भनेर म चाहिँ एक्लै कसैलाई दुःख नदिने भनेर चाहिँ म चाहिँ एक्लै आएको। म अहिले लाइनमा बसिरहेको छु, विदेशीहरू पनि अगाडि बसिरहेको छ लाइनमा, उनीहरू सबै अनुसार सिस्टममा चल्छन्। अब यो सकिसकेपछि, यो बोर्डिङ यो सकिसकेपछि त्यसपछि माथि जानुपर्ने हुन्छ, त्यसपछि प्लेन वेट गर्नुपर्ने हुन्छ गाइज। ल है गाइज, हेर्दै गर्नुहोस् है। ल अब हाम्रो प्लेन आइसकेछ। अब हामी चाहिँ यो थाई एयरलाइन्समा जानेवाला छौँ। सबै लाइनमा बसिरहेको छन्। यहाँ धेरै ठुलो प्लेन रहेछ यो, 3 लाइन 4 लाइनभित्र। अगाडि बिजनेस क्लासहरू, एकदम भिआइपी सिटहरू पनि रहेछ अगाडि। भिआइपी जानेहरू छुट्टै बाटो के, अनि हामी नर्मल जाने छुट्टै। हाम्रो चाहिँ नर्मल टिकटको कारणले गर्दाखेरि लाइनमा बसेर चाहिँ त्यहाँ गइरहेछौँ। सबैले प्लेनमा पनि फोटो खिचिरहेछन् कतिले, त्यहाँ सेक्युरिटीहरूले स्टाफहरूले फोटो भिडियो नगर्नु भन्दै थियो, त्यही पनि हामी नेपाली हो, के भनेको मानिन्छ र यसो फोटोसोटो खिचियो। फोटो त होइन, भिडियो बनाएँ, मेरो फोटो खिचिदिने कोही मान्छे पनि भएन। त्यही पनि ठिकै छ, यात्रा हो जिन्दगी, यात्रामा एक्लै पनि कति हिँड्नुपर्ने हुन्छ। तर मेरो लाइफमा यति ठुलो थाई एयरलाइन्स चाहिँ पहिलोपटक हो साथीहरू, एकदम ठुलो लाग्यो मलाई यो एयरलाइन्स चाहिँ, धेरै ठुलो, एकदमै ठुलो। मान्छे पनि करिब करिब।
ब्याङ्कक, ब्याङ्कक, ब्याङ्कक भयो है, ल्यान्डिङ ब्याङ्कक। थुप्रो मान्छे अगाडि गएर छ, म एक्लै हिँड्दैछु यहाँ, सबले छाडी गयो। ब्याङ्ककको थाइल्यान्डको टोयलेट। यो ब्याङ्ककको वेटिङ रुम। बस्दा बस्दा लास्टै भइसक्यो। कता हो कता अहिलेसम्म थाहा छैन, गेट कता लाग्ने हो, कुन गेटमा आउने हो प्लेन त्यो पनि थाहा छैन। अहिलेसम्म स्क्रिन देखाएको छैन। चेक गर्दा गर्दा बडा गाह्रो हुने रहेछ। ट्रान्जिट चाहिँ सबभन्दा गाह्रो।
फाइनली म फेरि अर्को प्लेनभित्र चढिसकेको छु। यहाँ पनि त्यही थाई एयरलाइन्स नै हो। यहाँ पनि प्लेन ठुलो रहेछ। अब रातिको हुने गरेको छ। म चाहिँ हेर्दाखेरि लास्ट जस्तो हुन्छ, तर मदेखि पनि पछाडि अर्को क्याबिन रहेछ। एक राति ठिकै भयो। अब टुरिस्ट अब हामीलाई चाहिँ अब चेक भइसकेको छ, चेकअप गर्छ, निक्लिसकेको छन्। अब फाइनली साथी म जापान पुगिसकेँ। यो बिहानको समय रातभरि हिँडायो, रातभरि हिँडायो, प्लेनमा दुईपल्ट खानेकुरा दियो, आइपुगेँ जापान। अब फेरि यहाँबाट पनि अब फेरि कम्पनीको लागि कम्पनीको गाडी आउँछ भनेको छ, 5-6 घन्टा फेरि वेटिङ गर्नुपर्ने भयो। वेटिङ वेटिङ गर्दा गर्दै दिमाग खराब भइसक्यो, कतिखेर आउने हो कम्पनीको गाडी, त्यसपछि जाने कम्पनीमा।